नमस्कार, नेपाल टाइम्समा स्वागत छ। लामो समयसम्म लोडसेडिङ तथा अन्धकारको सामना गर्दै आएको नेपाल हाल भने सेतो हात्ती मानिएको त्यही बिजुली बेचेर मनग्गे आम्दानी गर्न योग्य भएको छ। यसको सबै श्रेय भने नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक रहेका कुलमान घिसिङलाई जान्छ भन्दा फरक नपर्ला। कारण नेपाललाई विद्युत निर्यातकर्ता बन्न सक्ने यो अवस्थासम्म ल्याउन महत्वपूर्ण भूमिका खेल्ने पात्र उनी नै हुन्। तर त्यही उनीमाथि पछिल्लो समय डेडिकेटेड र ट्रङ्क लाइनको विवादमा विविध आरोप प्रत्यारोप लगाएर कार्यकारी निर्देशकको पदबाटै हटाइन खोजेको आशंका गरिरहेका बेला नेपाल विद्युत प्राधिकरणले विगतका पछिल्लो 8 वर्षको अवधिमा प्रसारण तथा वितरण प्रणाली मार्फत भइरहेको विद्युत चुहावटलाई आधा घटाएको र प्रति वर्ष 12 अर्ब रुपैयाँ थप आम्दानी गरिरहेको तथ्य बाहिर आएको छ। त्यसैले आज हामी नेपाल विद्युत प्राधिकरण कसरी 8 वर्षको अवधिमा प्रसारण तथा वितरण प्रणाली मार्फत भइरहेको विद्युत चुहावटलाई आधा घटाउन सफल भयो तथा प्राधिकरणले प्रतिवर्ष कति आम्दानी वृद्धि गर्दै आइरहेको छ भन्ने बारेमा चर्चा गर्नेछौँ। आर्थिक वर्ष 2072-73 मा प्रणालीबाट 25.78% भइरहेको विद्युत चुहावटलाई नियन्त्रण गर्नका लागि लागि परेको नेपाल विद्युत प्राधिकरणले सो अवधिको चुहावटलाई 50% अर्थात् आधा घटाएर गत आर्थिक वर्ष 2080-81 मा 12.73% सीमित गर्न सफल भएको छ। 8 वर्षअघि 25.78% चुहावट मध्ये 19.80% वितरण र बाँकी प्रसारणतर्फ रहेकोमा हाल भने विद्युत चुहावट मध्ये प्रसारण लाइनतर्फ 3.33% र वितरणतर्फ 9.40% रहेको छ। विद्युत चुहावटलाई आर्थिक वर्ष 2073-74 मा 22.90%, 2074-75 मा 20.45%, 2075-76 मा 15.32%, 2076-77 मा 15.27% झारिएको थियो भने त्यसैगरी आर्थिक वर्ष 2077-78 मा भने चुहावट बढेर 17.18% पुगेको थियो। त्यस पश्चात चुहावटलाई आर्थिक वर्ष 2078-79 मा 15.38 र आर्थिक वर्ष 2079-80 मा 13.46% झारिएको थियो। प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले लोड सेडिङ अन्त्य भई नियमित विद्युत आपूर्ति र प्राविधिक तथा गैर प्राविधिक चुहावट नियन्त्रणका लागि चालिएका कदमले वितरणतर्फको विद्युत चुहावट नियन्त्रणमा सकारात्मक प्रभाव परेको उल्लेख गर्दै चुहावट नियन्त्रणका लागि चालिएका कदमलाई थप व्यवस्थित र प्रभावकारी बनाएर 8 वर्षको अवधिमा चुहावट नियन्त्रणमा सफलता हासिल गरेको बताएका छन्। वितरण तथा ग्राहक सेवा अन्तर्गतका व्यवस्थापक र दिनरात नभनी खटिएका कर्मचारी, गृह प्रशासन लगायत सबैको साथ र सहयोगमा चुहावट घटाउन सफल भएको घिसिङको भनाइ छ। उनले भनेका छन्, प्रणालीमा विद्युत चुहावट हुँदा प्रत्यक्ष रूपमा अरबौं रकम आम्दानी गुमिरहेको थियो। प्राविधिक तथा गैर प्राविधिक चुहावट नियन्त्रण गर्न सञ्चालन गरिएका अभियानबाट वितरणतर्फको विद्युत चुहावट उल्लेख्य रूपमा घटी यो अनुपात छिमेकी देशहरूभन्दा कम भएको छ। चुहावट नियन्त्रणबाट मात्रै यस अवधिमा प्रतिवर्ष करिब 12 अर्ब रुपैयाँ थप आम्दानी भएको छ। गुमिरहेको रकम उठाउन सफलता मिल्दा यसको प्रत्यक्ष सकारात्मक प्रभाव प्राधिकरणको नाफामा देखिएको छ। नाफाबाट आर्जन भएको रकमलाई प्रणाली विस्तार र सुधारमा लगानी गरिरहेका छौं। अब चुहावटलाई एकल अङ्क सिंगल डिजिटमा झार्ने लक्ष्य राखी काम अगाडि बढाइरहेका छौं। त्यसो त आर्थिक वर्ष 2072-73 मा 8 अर्ब 89 करोड रुपैयाँ खुद नोक्सानीमा रहेको प्राधिकरणले आर्थिक वर्ष 2073-74 मा 1 अर्ब 50 करोड रुपैयाँ खुद नाफा कमाएको थियो। त्यसपछि निरन्तर नाफामा रहेको प्राधिकरणको नाफा गत आर्थिक वर्षमा 13 अर्ब 31 करोड रुपैयाँ अन्तिम लेखा परीक्षण हुन बाँकी पुगेको छ। अर्कातर्फ 8 वर्ष अघि 34 अर्ब 61 करोड रुपैयाँ सञ्चित घाटामा रहेको प्राधिकरण गत आर्थिक वर्षमा 47 अर्ब 41 करोड रुपैयाँ सञ्चित नाफामा पुगेको छ। ठूला क्षमताका प्रसारण लाइन तथा सबस्टेशन सञ्चालन, सबस्टेशन क्षमता वृद्धि तथा सुदृढीकरण, कन्डक्टर थप्ने, ओभरलोड ट्रान्सफर्मर फेर्ने, थ्री फेज तथा स्मार्ट मिटरको प्रयोगलाई प्रोत्साहन गर्ने लगायतका कदमले प्राविधिक चुहावट नियन्त्रण भएको बताइएको छ। यो कसरी सम्भव भयो भन्दा प्राधिकरणले गैर प्राविधिक चुहावट नियन्त्रणका लागि चोरी नियन्त्रण, महसुल बक्यौता असुलीमा कडाई, मिटर बाइपास तथा हुकिङ गरी चोरी गर्नेलाई कडाई कारबाही गर्ने, बन्द मिटर फेर्ने, मिटर लिन प्रोत्साहित गर्ने, मिटर रिडिङ नभएको स्टक युनिट ग्राहकको पहिचान गरी रिडिङ गर्ने काम अभियानकै रूपमा चलाइएको छ।
प्राधिकरणले आफ्ना हरेक वितरण केन्द्रहरूलाई प्रत्येक वर्ष चुहावट नियन्त्रणको लक्ष्य दिई सोही अनुसार क्रियाकलापहरू सञ्चालन गरिरहेको छ। तपाईले भने कुलमानको नेतृत्वमा भएको 50% विद्युत् चुहावट नियन्त्रण तथा विद्युत निर्यात गर्दै प्राधिकरणले प्रतिवर्ष बढाइरहेको आम्दानीलाई कसरी नियालिरहनु भएको छ? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।